नमस्कार, म सुभाष खड्का फेरि पनि आज एउटा सानो नेपालमा भर्खरै घटेको समसामयिक एउटा विषयलाई लिएर म तपाईँहरूमाझ आएको छु। हुन त म यो विषयमा त्यति धेरै जानकार अथवा त्यति धेरै मैले रिसर्च गरेर म बोल्न आएको होइन, तर मलाई एकदमै पर्सनली टच भएर चाहिँ म यो विषयमा बोल्न जाँदैछु। हाल मात्रै सायद हिजो मात्रै एउटा सेतोपाटी न्युजले चाहिँ पोस्ट गरेको थियो, जहाँ चाहिँ सिन्धुपाल्चोकमा तपाईँको 11 वर्षीय बालिकालाई 5जना युवाहरू मिलेर, जसको चाहिँ उमेर सुन्दा चाहिँ 22 वर्षदेखि माथिका युवाहरू भन्ने सुनिएको छ, उहाँहरूले चाहिँ 11 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गरिएको भन्ने कुरा चाहिँ सेतोपाटी न्युज मार्फत मैले आज बिहान मात्रै थाहा पाएको हुँदा मलाई एकदमै दुःख आयो यो कुरा। मैले निर्मला बलात्कार हत्याकाण्ड सम्झेँ, अरू धेरै बलात्कारहरू जुन नेपालको सिलसिलामा भए ती कुराहरू मलाई धेरै कुराहरू याद आयो। यस्तो हुँदै गर्दा हामी अहिले देश बनाउने विषयमा कुरा गरिरहेका हुन्छौँ, विभिन्न राजनीतिक दलका कुराहरू गरिरहेका हुन्छौँ, कलाकारले यसो भन्यो भन्ने कुराहरूमा सोसल मिडिया एकदम तातेको देखिन्छौँ, अथवा कसैले एउटा सानो एउटा नराम्रो कुरा बोल्यो अथवा राम्रो कुरा बोल्यो भन्दैमा हामी ती कुराहरूलाई नेगेटिभिटी चाहिँ यति धेरै फैलाएर यति धेरै भाइरल बनाउँछौँ कि हामीमा त्यो कुराको चाहिँ एकदमै सराहनीय कुराहरू छन् जुन चाहिँ आवश्यकतै छैन, जुन कुराहरू त्यस्ता कुराहरू एकदमै भाइरल हुन्छन्। एकदमै जोडको तोड सामाजिक मिडिया, यो सामाजिक सोसियल मिडियाहरू चाहिँ एकदमै तातिएको देख्छु म। तर मलाई यो विषयले चाहिँ हिजो यो घटना घटिसकेपछि जुन प्रहरीले चाहिँ नि 5जना युवालाई पक्राउ पनि गर्यो र सोधपुछ कार्य जारी छ भन्ने कुराहरू पनि छ। र मैले आज भर्खरै पनि सिन्धुपाल्चोकमा एकजना साथी हुनुहुन्थ्यो, उहाँहरूकै मार्फत सुन्दाखेरि उहाँहरूले चिन्नुभएकै युवाहरू र युवती पनि चिन्नुभएकै, उहाँहरूले चिन्नुभएको युवती हुँदा सबैलाई थाहा छ कि मान्छे को हो भन्ने कुरा। त्यसको लागि कुनै अनुसन्धान गरेर कानुन पर्खिएर कानुनले सजाय दिनुपर्छ र हामी कानुन मार्फत जानुपर्छ भन्ने तर्फमा चाहिँ म लाग्दैन। यदि देश बचाउने हो भने ती जति पनि युवाहरूले बलात्कार गरेर हत्या गरेका छन् ती युवाहरूलाई त्यही समाजका मान्छेहरूले, त्यही सिन्धुपाल्चोककै जनताहरूले, उनीका बाबुआमाहरूले, स्पेसली म त उहाँकै परिवारहरूले भन्छु, यदि भोलि मैले कथम कथाचित कुनै पनि गल्ती गरेँ मैले भने सबैभन्दा पहिला मेरो परिवारले चाहिँ मलाई भन्नुपर्छ कि त गलत होस् र तैँले सजाय पाउनुपर्छ र तँलाई बाँच्ने अधिकार छैन भन्ने कुरा आफ्नै परिवारले जबसम्म यो कुरा भन्न सक्दैन तबसम्म देशमा बलात्कारीहरूलाई फाँसी दे अथवा कुनै राजनीतिक दलहरूलाई माथि उठाएर ल यो दलले चाहिँ कुरा गर्यो, त्यो दलले कुरा गर्यो, अलिकति विषय उठायो भन्ने कुरामा चाहिँ म सहमत राख्दिनँ। त्यही ठाउँको त्यही समुदायका मान्छेहरूले उहाँहरूलाई पक्रेर उहाँहरूले नै सजाय दिने हो खास। अनि बल्ल ती बलात्कार जुन रियल बलात्कार भएर चाहिँ नि यस्ता घटनाहरू हाम्रो समाजमा घटिरहेका छन् ती कुराहरूले चाहिँ अलिकति जस्टिस पाउँछ कि जस्टिफाई पाउँछ कि भन्ने चाहिँ म अलिकति आशावादी त्यो कुरामा हुन्छु। नत्र हामीलाई थाहा छ अस्ति भर्खरै राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी अरू अन्य अरू दलहरूका मान्छेहरू कति बलात्कार भएर कति छुटे, कति मान्छे मारेर छुटे, आज केही वर्ष भनेर आजीवन जेल भनेर सुनाइएका मान्छेहरू पनि केही वर्षपछि छुटेका छन्। तर ती छुटेपछि के त, छुटेपछि पनि केही न केही ती घटनाहरू घट्छन् घट्छन्। जबसम्म हामीले बलात्कारीलाई फाँसी अथवा बलात्कारी पनि जसरी उसले हत्या गरेको छ त्यसरी नै उनीहरूको पनि जब समाजले हत्या गर्दैन तबसम्म यो कार्य र यो चिज चाहिँ कन्टिन्यू भइरहन्छ। हामी जस्तो नेपालको सिलसिलामा यो नेपालमा हुन त भारत नेपाल हामी एउटा सिमाना जोडिएका देशहरू हुँदा पनि भारतमा पनि यस्ता विषयहरू धेरै नै छन्, तर ती कुराहरू नेपालमा एकदमै धेरै भित्रिँदो छ। स्पेसली नाबालिका वृद्धहरूलाई जुन बलात्कार भनेर मैले भन्न त अरूलाई पनि अरू पनि केसहरू छन्, बलात्कारीका केसहरू जुन उमेर समूहकै भित्रका 18-20 वर्ष माथिका युवतीहरू पनि बलात्कार भए भनेर आइएको छ, ती सबैले चाहिँ जस्टिस पाउनुपर्छ। तर स्पेसली बालबालिकाहरूको हक हितको लागि चाहिँ यो कुरा चाहिँ एकदमै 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 गहिरो कुराहरू भएको कुरा हुँदा यो सम्झना लायक अथवा अलिकति सम्झेर दुःख मात्रै होइन, यसले एकदमै पीडादायक बनाएको छ म आफूलाई पर्सनल्ली। र मलाई लाग्छ यो कुराहरू तपाईँहरूले पनि जोडको तोड यो विषयमा उठाएर दोषीलाई फाँसी दे होइन, जसरी उसले हत्या गरेको छ त्यसरी नै उनीहरूको पनि हत्या हुनुपर्छ भन्ने कुरा यो चाहिँ मेरो माग हो, मेरो पर्सनली माग हो। यसमा हजुरहरूको पनि केही विचार र सुझावहरू छ भने कृपया जस्ताको तस्तै राख्नुहोला। तपाईँहरूले पनि यो विषयलाई अलिकति उठाउन सक्नुहुन्छ भने उठाइदिनु होला, जसले चाहिँ नि एउटा पीडकले चाहिँ नि काहीँ न काहीँ जस्टिस पाउँछ कि भन्ने चाहिँ एउटा आधार पनि बन्न सक्छ। यस्ता कुराहरू नेपालको इतिहासमा अब यी कुराहरू दोहोरिनु हुँदैन भन्नको लागि तपाईँ पहिलो कुरा घर र समाजबाट जबसम्म सुरु हुँदैन तबसम्म यो देशको कानुन अथवा यो नियमअनुसार जानुपर्छ, कानुन छँदैछ नि भन्ने कुराहरूमा चाहिँ सायद त्यति धेरै विश्वास लाग्ने अवस्था देखिएको छैन अहिलेको वर्तमान स्थितिले नेपालको हकहितको लागि चाहिँ, किनकि हामीले देखिरहेका छौँ सबैजना छुटिरहेका छन्, आजीवन जेल भएका मान्छेहरू पनि छुटिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो विषयको लागि स्पेसली निर्मला पन्त यी बलात्कार हत्याकाण्डहरूमा चाहिँ हामीले एकदमै सकेसम्म आवाज उठाउनुपर्छ र अगाडि बढ्नुपर्छ। यदि नेपालमा हामीले यस्ता बलात्कारहरू रोक्नको लागि आवाज उठाउने हो भने यस्तै यस्तै कार्यहरू गरेर उठाउन सकिन्छ र रोक्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। नमस्कार।